चाहन्छु भने फेरि चितवन क्षेत्र नम्बर 2 भने के सधैँ प्रयोगशाला हो? यो प्रयोग गरिरहने थलो मात्रै हो त चितवन क्षेत्र नम्बर 2? कसैलाई कसै एउटा व्यक्तिको कारणले के अरे यहाँ उपनिर्वाचन हुँदैछ। संसारको इतिहास हेर्ने हो भने, युरोपियन कन्ट्रीहरूको इतिहास हेर्ने हो भने जसको कारणले यस्ता निर्वाचनहरू हुन्छ त्यही मान्छेलेबाट खर्च भराइन्छ। दोहोरोचोटि उम्मेदवार बनेर आउनु भएको छ अनि फेरि उहाँका केसहरू त टुङ्गिसकेका त अवस्था छैन। भोलि त्यो परिस्थिति फेरि अनि तेस्रोचोटि पनि फेरि ल उहाँ जितेर जानु पऱ्यो, तेस्रोचोटि फेरि निर्वाचन भयो भने फेरि चितवन 2 नम्बरका जनता चाहिँ भोट हालिराख्नै पर्ने। यो चाहिँ प्रयोगशाला हो कसैको लागि, कसैको व्यक्तिगत महत्त्वाकांक्षाले म सांसद लड्दैछु, मेरो लागि सांसद लड्नको लागि के के चाहिन्छ भन्ने कुराको के अरे ज्ञान नभएका मान्छेहरू, अल्पज्ञानीहरूले यो कुरा बुझ्न जरुरी छ कि छैन? त्यतिसम्म पनि थाहा छैन। मेरो नागरिकता कस्तो छ, मेरो पासपोर्ट कस्तो छ, मेरा हतियारहरू कस्तो छ भनेर नबुझ्ने मान्छेले अनि चितवनवासी जनतालाई चाहिँ सधैँ प्रयोगशाला ठानेर म चाहिँ भगवानै हुँ, मै सर्वे सर्वा हुँ सदैव भन्ने सोच जुन राख्नु भएको छ, त्यो सोच योचोटिका चितवनका दाजुभाइ दिदीबहिनीले राम्रोसँग बुझ्नुहुन्छ। मलाई कसैको व्यक्तिगत रूपमा आलोचना गर्नु छैन। म चुनाव हारे पनि देश छोड्ने मान्छे होइन। चुनाव जिते सेवकको रूपमा काम गर्छु, हारे पनि सेवकको रूपमा चितवनको जनताको बिचमा सधैँ जितनारायण श्रेष्ठ जसरी हिजो तपाईँहरूले सम्झिनु भएको छ, जसरी माया ममता गर्नुभएको छ, म चुनाव जित्दा एउटा मात्तिने, हार्दा आत्तिने मान्छे म होइन। म काङ्ग्रेसभित्र एकताबद्ध बनाएर मेरो उम्मेदवारीले चितवन काङ्ग्रेसमा एकता ल्याउने सन्देशका साथ, किनकि हिजो हाम्रा मनहरू भाँचिँदा हामीले सोचेका परिणामहरू चितवनबाट गुमाउनु परेको अवस्थाहरू पनि छ। त्यो कुरालाई पनि चिरेर जितनारायण श्रेष्ठ उम्मेदवार हुँदै गर्दा हिजो जसरी जितनारायण श्रेष्ठले चितवन काङ्ग्रेस चलाएको थियो, 6 वर्ष पार्टी सभापति, 3 वर्ष सचिव हुँदै गर्दा त्यो मेरा अभिभावकहरूले जुन हिजो मद्दत गर्नुभएको थियो, योचोटि पनि म उहाँहरूकै चेला हुँ, उहाँहरूकै एउटा मेरा अधिकांश गुरुहरू हुनुहुन्छ पार्टीका अग्रजहरू, उहाँहरूको आशीर्वाद लिएर, उहाँहरूको सहयोग लिएर चितवन काङ्ग्रेसलाई एकताबद्ध बनाउँदै, लोकतान्त्रिक वाम गठबन्धनमा रहेका दलहरूलाई एकताबद्ध बनाउँदै म यो वैशाख 10 गतेको निर्वाचन जित्नु छ, जित्ने सङ्कल्पका साथ हिँडिरहेको छु।
के छ, टिकट पाउनुभयो होइन, अब चुनाव जित्ने भन्ने लक्ष्य त पक्कै छ, के छ तयारी यहाँहरूको?
विशेष गरी म अस्ति मात्रै मलाई नेपाली कङ्ग्रेस केन्द्रीय समितिले सर्वसम्मत रूपमा चितवन 2 को क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जुन वैशाख 10 गते निर्वाचन हुँदैछ, पार्टीले मलाई सर्वसम्मत उम्मेदवार बनाइसके पछाडि म पार्टीका केन्द्रीय अग्रजहरूसँग आशीर्वाद लिएर पार्टीले दिएको मनोनयन पत्रका साथ चितवन जिल्ला आएको छु। म चितवन जिल्ला आएर नेपाली काङ्ग्रेसको राजनीतिक यात्रामा लामो सङ्घर्ष गरेका पार्टीका अग्रजहरू, अभिभावकहरूसँग मैले भेटघाट गरेको छु, आशीर्वाद लिएको छु र विशेष गरी यही 20 गते उम्मेदवारी दर्ता हुँदैछ। त्यसका लागि पार्टीका क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समिति, प्रदेश समिति, नगर समिति र वडा समितिहरूसँग सहकार्य गरेर हामी उम्मेदवारी मनोनयन गर्छौँ। र त्यस पछाडि नेपाली काङ्ग्रेसले जुनको यो हामी छोटो समयमा, विशेष गरी म काङ्ग्रेसको मात्र उम्मेदवार होइन, म अहिले सत्ताधारी गठबन्धन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत सत्ताधारी गठबन्धनको पनि साझा उम्मेदवार हुनुको नाताले म यहाँ चितवनमा क्रियाशील सत्ता गठबन्धनका पार्टीका साथीहरूसँग छलफल बहस गरेर हामी साझा कार्यक्रम मार्फतै हामी पार्टीका कार्यक्रमहरू छोटो समयमा, यो जम्मा 20 दिनको अवधि छ, त्यसैले हामी 28वटा वडा छ, सबै वडाहरूमा पुगिहाल्ने, हिजोको जस्तो घर दैलो गर्ने समय पनि नभएको कारणले फेरि यसमा इच्छाकामनाका वडाहरू अत्यन्त दूरदराजमा रहेका वडाहरू छन्, कालिकाका वडाहरू त्यस्तै छ, तर भरतपुर महानगरपालिकाको कतिपय वडाहरूमा 14-15 हजार मतदाता भएको वडाहरू पनि छन्। म जति सक्दो म कुनै पनि ढङ्गबाट चितवन क्षेत्र नम्बर 2 को 28 वडामा म परिचित मान्छे हुँ। म परिचय गर्दै हिँड्नुपर्ने अवस्था छैन, तर म अधिकांश 2 नम्बर क्षेत्रका मतदाताहरूलाई भेट्ने अभियानमा छु। मेरो सिङ्गो पार्टी यसमा लागेको छ। जिल्ला कार्य समिति, क्षेत्रीय समिति, नगर समिति, प्रदेश समिति र वडा समितिहरू म काङ्ग्रेसभित्र एकताबद्ध बनाएर मेरो उम्मेदवारीले चितवन काङ्ग्रेसमा एकता ल्याउने सन्देशका साथ, किनकि हिजो हाम्रा मनहरू भाँचिँदा हामीले सोचेका परिणामहरू चितवनबाट गुमाउनु परेको अवस्थाहरू पनि छ। त्यो कुरालाई पनि चिरेर जितनारायण श्रेष्ठ उम्मेदवार हुँदै गर्दा हिजो जसरी जितनारायण श्रेष्ठले चितवन काङ्ग्रेस चलाएको थियो, 6 वर्ष पार्टी सभापति, 3 वर्ष सचिव हुँदै गर्दा त्यो मेरा अभिभावकहरूले जुन हिजो मद्दत गर्नुभएको थियो, योचोटि पनि म उहाँहरूकै चेला हुँ, उहाँहरूकै एउटा मेरा अधिकांश गुरुहरू हुनुहुन्छ पार्टीका अग्रजहरू, उहाँहरूको आशीर्वाद लिएर, उहाँहरूको सहयोग लिएर चितवन काङ्ग्रेसलाई एकताबद्ध बनाउँदै, लोकतान्त्रिक वाम गठबन्धनमा रहेका दलहरूलाई एकताबद्ध बनाउँदै म यो वैशाख 10 गतेको निर्वाचन जित्नु छ, जित्ने सङ्कल्पका साथ हिँडिरहेको छु।
जस्तो योभन्दा अगाडि त मतान्तर धेरै नै बढिरह्यो है, अब त्यो हिसाबले पनि मान्छेहरूले अब एक हिसाबमा सेलिब्रेटी खालका चाहिँ उम्मेदवार पनि छन्, अब तपाईँको आधार चाहिँ के हो खास?
पहिलो कुरा त चितवन क्षेत्र नम्बर 2 का 28 वडाहरूमा म इच्छाकामना कालिका मेरो जन्मथलो, कर्मथलो र राजनीतिक थलोको रूपमा मैले भरतपुरलाई प्रयोग गरेँ। म 27 वर्ष 2052 सालमा वीरेन्द्र क्याम्पसमा आइएससी पढ्न आएदेखि आज 27 वर्ष भयो। म चितवनलाई नै केन्द्रबिन्दु बनाएर चितवनको परिवारको लोकतान्त्रिक आन्दोलनहरूको कयौँ पटक कार्यकर्ताको हैसियतले, कयौँ पटक नेतृत्वको हैसियतले मैले सहभागी भएको छु। चितवनका सडकहरूमा हिँड्दा मेरा खुट्टाका छालाहरू कयौँ पटक फुटेका छन्। यहाँका चितवनका इस्युहरूमा, यहाँका समस्याहरूमा, यहाँका चाहे नारायणगढका समस्या होस्, चाहे भरतपुरका समस्या होस्, चाहे 2072मा भूकम्प जाँदाखेरि अहिले कतिपय मान्छेहरू विभिन्न बहाना बनाएर गाउँ छिरेका छन् भन्ने म सुन्छु। तर म दावाको साथ भन्छु, मैले निर्वाचनको प्रयोजनको लागि म गाउँमा अनावश्यक फन्डा लिएर जानुपर्ने जरुरी छैन। किनकि म 2072 सालको भूकम्प जाँदा 2000 वैशाख 12 गते जुन भूकम्प गयो, म 13 गते इच्छाकामनाको सबै गाउँहरूमा र म कालिकामा 13, 14, 15 म डाँडा काँडा गएर त्यहाँ कति क्षति भयो, के के समस्या रह्यो त्यहाँका दाजुभाइ दिदीबहिनीहरूको भनेर म अध्ययन अवलोकन गरेको मान्छे। त्यसैले त्यहाँका पीडाको बारेमा मलाई राम्रोसँग थाहा छ। त्यहाँको चेपाङको बारेमा, त्यहाँका आदिवासी जनजाति गुरुङको बारेमा, मगरको बारेमा, बजारमा रहेको नेवार समुदायको बारेमा, यहाँ लङ्कुमा रहेका धार्मिक एउटा हाम्रा खसारी समुदायको बारेमा, यहाँ के समस्या छ, कसको के चाहना छ, त्यो चाहनाको बारेमा मैले राम्रोसँग म अन्तर्घुलन भएको नाताले म अहिले चुनावी फन्डा बोकेर अनावश्यक कुराहरू बोकेर जनताको बिचमा जानुपर्ने कुरामा म विश्वास गर्दिनँ। र मैले जे जति मेरो 27 वर्षको राजनीतिक दरमियानमा जे जति योगदान चितवनको लागि गरेको छु, सिङ्गो म इच्छाकामनाको लागि, कालिकाको लागि र भरतपुरको 10 वडाको लागि मैले जे जति गरेको छु त्यो आफैमा एउटा जित्ने पर्याप्त आधार हो। र त्यसमा पनि म नेपाली काङ्ग्रेसको उम्मेदवार, नेपाली काङ्ग्रेसको बारेमा र हामी अहिले सत्तामा रहेको गठबन्धनको बारेमा हामी एक ढिक्का भएर आज चितवन क्षेत्र नम्बर 2 हामी विगतको गुमेको साखलाई फर्काउनुपर्छ भनेर जसरी साथीहरू एक ढिक्का भएर लागिराख्नु भएको छ, पार्टीको एकता यो अहिले र लोकतान्त्रिक वाम गठबन्धनको जुन एकता नै यसको लागि जित्ने पर्याप्त आधार हो। र हिजो ठुलो मतान्तर रह्यो भन्ने कुरालाई जे छ, हिजो जितेका मान्छेहरूको बारेमा फेरि हामीले राम्रोसँग बुझ्न जरुरी छ। म कसैलाई आलोचना गर्नु छैन, तर म के कुरामा भन्न चाहन्छु भने फेरि चितवन क्षेत्र नम्बर 2 भने के सधैँ प्रयोगशाला हो? यो प्रयोग गरिरहने थलो मात्रै हो त चितवन क्षेत्र नम्बर 2? कसैलाई कसै एउटा व्यक्तिको कारणले के अरे यहाँ उपनिर्वाचन हुँदैछ। संसारको इतिहास हेर्ने हो भने, युरोपियन कन्ट्रीहरूको इतिहास हेर्ने हो भने जसको कारणले यस्ता निर्वाचनहरू हुन्छ त्यही मान्छेलेबाट खर्च भराइन्छ। राज्यको जुन क्षति हुन्छ त्यो सम्बन्धित पात्रबाट भराउने परम्परा पनि हामी कयौँ देशहरूमा देख्छौँ। यहाँ फेरि अहिले दोहोरोचोटि उम्मेदवार बनेर आउनु भएको छ, अनि फेरि उहाँका केसहरू त टुङ्गिसकेको त अवस्था छैन। भोलि त्यो परिस्थिति फेरि अनि तेस्रोचोटि पनि फेरि ल उहाँ जितेर जानुभयो अरे, तेस्रोचोटि फेरि निर्वाचन भयो भने फेरि चितवन 2 नम्बरका जनता चाहिँ भोट हालिराख्नै पर्ने। यो चाहिँ प्रयोगशाला हो कसैको लागि, कसैको व्यक्तिगत महत्त्वाकांक्षाले। म सांसद लड्दैछु, मेरो लागि सांसद लड्नको लागि के के चाहिन्छ भन्ने कुराको के अरे ज्ञान नभएका मान्छेहरू, अल्पज्ञानीहरूले यो कुरा बुझ्न जरुरी छ कि छैन? त्यतिसम्म पनि थाहा छैन। मेरो नागरिकता कस्तो छ, मेरो पासपोर्ट कस्तो छ, मेरा हतियारहरू कस्तो छ भनेर नबुझ्ने मान्छेले अनि चितवनवासी जनतालाई चाहिँ सधैँ प्रयोगशाला ठानेर म चाहिँ भगवानै हुँ, मै सर्वे सर्वा हुँ सदैव भन्ने सोच जुन राख्नु भएको छ, त्यो सोच योचोटिका चितवनका दाजुभाइ दिदीबहिनीले राम्रोसँग बुझ्नुहुन्छ। मलाई कसैको व्यक्तिगत रूपमा आलोचना गर्नु छैन। म चुनाव हारे पनि देश छोड्ने मान्छे होइन। चुनाव जिते सेवकको रूपमा काम गर्छु, हारे पनि सेवकको रूपमा चितवनको जनताको बिचमा सधैँ जित नारायण श्रेष्ठ जसरी हिजो तपाईँहरूले सम्झिनु भएको छ, जसरी माया ममता गर्नुभएको छ, म चुनाव जित्दा एउटा मात्तिने, हार्दा आत्तिने मान्छे म होइन। म कयौँ पटक हारेको पनि छु, कयौँ पटक जितेको पनि छु। म जित्दा पनि यहीँका आम दाजुभाइ दिदीबहिनीको साथमा रहन्छु, हार्दा पनि रहन्छु। म योग्यता क्षमता नभएर जागिर नखाएको मान्छे होइन। म योग्यता क्षमता नभएर व्यवसाय गर्न नसकेको मान्छे होइन। म योग्यता क्षमता नभएर विदेश जान नसकेको मान्छे होइन। तर मलाई मेरो मातृभूमिले, मेरो चितवनले जित नारायण श्रेष्ठको खाँचो यहीँ छ भन्यो, यहीँ बस भन्यो, यहीँ घुम भन्यो, यहीँ डुल भन्यो, यहीँ चुनाव लड भन्यो। त्यही मातृभूमिको आशीर्वाद, मातृभूमिका दाजुभाइ दिदीबहिनीको आशीर्वादलाई सिरोपर गरी म अहिले उम्मेदवार बनेको छु। पक्कै पनि हिजो जे परिणाम आयो त्यो परिणाम वैशाख 10 गते आउँदैन, त्यो कुरामा म पूर्ण रूपमा विश्वस्त छु।
जस्तो पार्टी।